आफूले आफैलाई भन्दाखेरि म युवा व्यवसायी, मेरो चाहिँ पोखरा सस्तो बजार, त्यस्तै सिद्धार्थ चोकको फेवा एग्रिकल्चर प्राली र मेरो वायुके कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्राली, मुख्य गरी यी तिनवटा मेरो चाहिँ एग्रिकल्चर सम्बन्धी र बजार र कन्स्ट्रक्सन सम्बन्धी तिनवटा व्यवसाय छ। मलाई यतिखेर के लाग्छ भने आज एउटा कोरोना भाइरस नामको कोभिड-19 जुनले भाइरसले विश्व एउटा आक्रान्त बनिरहेको अवस्थामा योबाट हाम्रो नेपाल र समग्र नेपालीहरू पनि यसमा पीडित भएको अवस्था छ। यसमा विशेष गरी साना व्यवसायहरू, ज्याला मजदुरी गर्ने मजदुरहरूको सन्दर्भमा धेरै दयनीय अवस्था सिर्जना भइसकेको छ। अझै योभन्दा बढी दयनीय अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ। यो भाइरस हालसम्म यसको औषधि उपचार नै नभएको कारणले गर्दाखेरि अहिले हामी जो राज्यले एउटा लकडाउनको नीति अवलम्बन गरेको छ, त्यो नीतिलाई हामीले फलोअप गर्नु, त्यो नीतिलाई मान्नुभन्दा विकल्प हामीसँग छैन। जो जहाँ छौँ त्यहीँ बस्ने र धैर्यताका साथ आफ्नो घरमै बस्ने भन्दा विकल्प नभएको अवस्थामा यसका लागि मसँग प्रत्यक्ष रूपमा व्यापार व्यवसाय गर्ने व्यवसायी मित्रहरू करिब करिब 1000का हाराहारी हुनुहुन्छ। उहाँहरूको पीडा पनि मेरो पीडा हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दा मैले यो अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै पोखरा सस्तो बजार, फेवा एग्रिकल्चर प्राली र मेरो पर्स्याङमा रहेको अहिले भर्खरै निर्माणाधीन अवस्थामा रहेको र केही भइसकेको पनि ती बजारहरू र मेरो कोल्ड स्टोरको आडमा यहाँ पनि छ, यी बजारहरूमा व्यवसाय गर्ने र कोठा भाडामा लिएर बस्नेहरूलाई मैले 1 महिनाको भाडा नलिने कुरा मैले घोषणा गरिसकेको छु। र आगामी दिनमा पनि यो अवस्था मलाई लाग्छ अहिले मैले 1 महिना लिनु र नलिनु मात्रै मुख्य विषय होइन भन्ने लाग्छ। यसमा राज्यले एउटा विशेष किसिमको कदम चालेर आगामी दिनका लागि साना व्यवसायहरूलाई कसरी राख्ने र साना व्यवसायहरूलाई के गर्दा साना व्यवसायहरू रहन्छन् भन्ने विषयमा सोच्न जरुरी छ। यसका लागि हामीले पनि ब्याङ्कबाट लोन लिएका छौँ। हामी पनि धेरै जग्गा धनीहरूलाई जग्गा भाडामा लिएर संरचनाहरू निर्माण गरेका छौँ। यो सबै विषयलाई मध्यनजर गर्दा आजसम्म आउँदा, आज 18-19 दिनसम्म आउँदा राज्यले अहिलेसम्म यो कुनै किसिमको मलाई लाग्छ प्रभावकारी यो गर्ने हो भन्ने एउटा नीति योजना बनाएको अवस्था छैन। र भोलिको दिनमा राज्यसँग आग्रह गर्ने कुरा, हामी व्यवसायहरूलाई कम्तीमा पनि 6 महिनादेखि 9 महिनासम्मको लागि ब्याङ्कले ब्याजहरू, ब्याङ्कले किस्ताहरू मिना गर्नुपर्छ भन्ने लाग्छ। किन भन्दा आज एउटा ब्याङ्क अरबौँ रुपियाँ प्रफिटमा छ, त्यो अरबौँ रुपियाँ कहाँबाट प्रफिटमा आयो भन्दा हामीहरू जस्ता व्यवसायीहरूले तिरेको किस्ताले मुनाफा लिएर हो भने अब राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई हेर्नुपर्ने कुरा एउटा त्यो पनि हेर्नु जरुरी छ भने हामीहरूलाई ब्याङ्कले गर्नुपर्ने कुरा चाहिँ कहाँनिर निश्चय पनि छ भन्ने लाग्छ भने अरबौँ रुपियाँ प्रफिट हुनेले त्यहाँ चाहिँ बोनस बाँड्नेहरूले हो ठिक छ, यो विषम परिस्थितिको अवस्थालाई मध्यनजर गर्दै करोडौँ रुपियाँ उनीहरू प्रफिटमै रहने गरी अरबौँ हुनेले चाहिँ ब्याङ्कहरूले चाहिँ किस्ताको लागि मिना गर्न सक्यो भने हामीहरू जस्ता साना व्यवसायीहरू र हामीहरू जस्ता व्यवसायलाई केही गर्छु भन्ने इच्छा शक्ति भएका युवाहरूको सन्दर्भमा राज्यले केही गर्नुपर्छ। त्यसको लागि तपाईँ हामी सबैले विशेष गरी मिडियाकर्मी साथीहरूले पनि के बुझिदिनु पर्यो भन्दा यो विषम परिस्थितिलाई मध्यनजर गर्दै आगामी दिनमा हामीले उत्पादनलाई ध्यान दिँदै खाद्यान्नको पनि अब महासङ्कट पैदा हुन सक्ने अवस्था मैले देखेको छु। त्यसैको लाई मध्यनजर गर्दै आगामी दिनमा मैले जति पनि भाडामा लिएका जग्गाहरू म उत्पादनमा जोड दिने कुरा र मेरा व्यवसायीहरूलाई परेको मर्काप्रति आफ्नो पनि मर्का हो र व्यवसायीको पनि मर्का हो भनेर बुझ्दै आगामी दिनमा पनि त्यो भाडा तिर्न नसक्ने व्यवसायीहरूको लागि के गर्ने भन्ने सहकार्य गर्दै जाने कुरासहित अहिलेको लागि चाहिँ मैले भाडा छुट दिने निर्णय गरिसकेको छु। जुन भाडा मैले 1 महिना छुट दिँदा मेरो 60 लाख रुपियाँ भाडा चाहिँ जाँदो रहेछ। मैले क्यालकुलेसन गर्दाखेरि त्योभन्दा अझ केही बेसी जान्छ, तर त्यति जान्छ भने अब राज्यले पनि हामीहरू जस्तो व्यवसायीहरूलाई जुन अहिले चाहिँ हामीलाई के छन् राज्यले ट्याक्स मात्र लिने होइन, हामी रह्यौँ भने राज्यले ट्याक्स उठाउनु भोलिको दिनमा सक्ने कुरा रहला। हामी नै रहेनौँ, साना व्यवसायी रहेनौँ भनेदेखि त्यो पनि अवस्था नभएको हुनाले यो कुरालाई मध्यनजर गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।